नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। प्रतिनिधि सभा र राष्ट्रसभाबाट छोटो बाटोमा प्रक्रिया पूरा गरी प्रमाणीकरणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष दोस्रो पटक पुगेको नागरिकता विधेयकमाथि अहिले राष्ट्रिय चासो बढ्दै गएको छ। धेरैको मनमा उब्जिएको जिज्ञासा हो, नागरिकता विधेयक जारी हुन्छ कि राष्ट्रपति भण्डारीले राजीनामा दिन्छन्? एकातर्फ नागरिकताबाट वञ्चित भएका हजारौं नागरिक नागरिकता विधेयकको प्रतीक्षामा छन् भने चुनावको मुखमा राजनीतिक दलका नेताहरू यही विधेयकलाई नै चुनावी हतियार बनाइरहेका छन्। अंगीकृत नागरिकताका लागि समय सीमा निर्धारण नगरिएको भन्दै प्रतिपक्ष लगायतबाट विधेयकको विरोध गरिएको छ भने यो विरोधलाई सत्ता पक्षले नागरिकताबाट वञ्चित गर्ने षड्यन्त्र भएको बताउने गरेको छ। यो बीचमा विधेयक दोस्रो पटक शीतल निवास पुगेको पनि साता दिन पुगिसकेको छ। राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने समय घर्किँदै जाँदा सत्तारूढ दलका विद्यार्थी संगठनले विधेयकलाई रोकेको भन्दै राष्ट्रपतिको पुतला समेत दहन गरेका छन् भने सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त विधेयक जारी नगरे राष्ट्रपतिले राजीनामा दिनुपर्ने बताएका छन्। केही समय अघि नै राष्ट्रपति भण्डारीले 15 बुँदे टिप्पणी गर्दै फिर्ता पठाएको नागरिकता विधेयक जस्ताको तस्तै आउन लागेकाले राजीनामा दिने हल्ला चलेको थियो। यही हल्लाकै बीचमा संघीय संसदको दुवै सदनबाट नागरिकता सम्बन्धी विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पुगेको एक साता बित्दा समेत विधेयकका विषयमा कुनै निर्णय भएको छैन। संघीय संसदको माथिल्लो सदन राष्ट्रसभाको समितिमा पुगेर पारित भएको विधेयक भदौ 20 गते राष्ट्रपति कार्यालय पुगेको थियो। राष्ट्रपतिलाई संविधानले 15 दिनसम्म विधेयकमा अध्ययन गर्ने समय दिएको छ। उक्त समयसम्म उनले उक्त विधेयक होल्ड गर्न सक्नेछन्। उक्त अवधि असोज 4 गते सकिन्छ। त्यसपछि भने राष्ट्रपतिले निकास दिनुपर्ने हुन्छ, नत्र यो विवाद अदालत जाने देखिन्छ। यदि राष्ट्रपतिको कदम सर्वोच्चले असंवैधानिक ठहर गरेमा उनी विवादमा तानिनेछन्। संविधान अनुसार पहिलो पटक सदनबाट पारित भई प्रमाणीकरणका लागि आएको विधेयक राष्ट्रपतिले 15 दिन होल्डमा राखेर सदनलाई फर्काउन सक्छिन्। दोस्रो पटक उनलाई 15 दिन होल्ड गर्ने अधिकार त छ, फिर्ता पठाउने अधिकार छैन। राष्ट्रपतिले एक सातादेखि विचाराधीन राखेको विधेयक अब एक साता होल्डमा राख्न पाउने, त्यसपछि जारी गर्नुपर्ने संवैधानिक कानूनका जानकारहरूको तर्क छ। तर राष्ट्रपति भण्डारी आफूले टिप्पणी गरेर पठाएको विधेयक जस्ताको तस्तै ल्याएकोमा असन्तुष्ट छिन्। राष्ट्रपतिले नेकपा प्रचण्डसँगको बैठकमा पनि त्यही संकेत गरेकी थिइन्। सत्ता गठबन्धनका अर्का नेता जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहितको भेटमा पनि उनले उक्त कुरा दोहोर्याएकी थिइन्। उनले नागरिकता ऐन छिट्टै बन्नुपर्ने पक्षमा आफू पनि रहेको, तर सबै विषयमा राजनीतिक दलहरूका बीचमा सहमति गरेर दीर्घकालीन हुने गरी जारी गर्नुपर्ने पक्षमा रहेको बताएकी थिइन्। राष्ट्रपतिले एकपछि अर्को व्यक्तिलाई भेटेर नागरिकता विधेयकमा आफू विकल्प खोजिरहेको संकेत गरिरहेकी छन्। तर संवैधानिक कानूनका जानकारहरूले राष्ट्रपतिसँग कुनै पनि विकल्प नभएको टिप्पणी गरिरहेका छन्। राष्ट्रपति भण्डारीले एक सातासम्म विधेयकका बारेमा कुनै पनि निर्णय नगर्नुले यो थप विवादित हुँदै अदालतसम्म पुग्ने आशंका गठबन्धनका नेताहरूले नै गर्न थालेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सार्वजनिक रूपमै यो न्यायिक पुनरावलोकनका लागि सर्वोच्च जाने बताएका छन्। उनले राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्नु बाहेक संविधानमा विकल्प नभएको र यदि प्रमाणीकरण नगरेमा अदालत जाने बताएका हुन्। उनले प्रमाणीकरण नगरे राजीनामा दिनुपर्ने समेत बताएका छन्। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने सम्भावना पनि भएको उनले बताएका थिए। नागरिकता विधेयक राष्ट्रपतिले रोकेको भन्दै सडकमा विरोध प्रदर्शन नै हुन थालेपछि राप्रपा नेपालका अध्यक्ष कमल थापाले भने नागरिकता विधेयकलाई प्रमाणीकरण नगरेको भन्दै राष्ट्रपति विरुद्ध प्रदर्शन हुनु उदेक लाग्दो विषय भएको टिप्पणी गरेका छन्। राष्ट्रपति विरुद्ध काठमाडौँमा नेपाली कांग्रेस निकट विद्यार्थी संघले प्रदर्शन गरेपछि थापाले सामाजिक सञ्जाल मार्फत विद्यार्थीहरू राजनीतिक स्वार्थको गोटी बन्न नहुने टिप्पणी गरेका हुन्। थापाले नागरिकता विधेयकले नेपालको हित नगर्ने भन्दै विरोध गर्दै आएका छन्। सत्तारूढ दलका नेताहरूको अदालतसम्म जाने चेतावनी तथा विद्यार्थी संगठनको विरोधका बीच राष्ट्रपतिले भने विकल्प खोज्ने प्रयत्न थालिरहेको शीतल निवास निकट स्रोतले बताएको छ। राष्ट्रपतिका सञ्चार विज्ञ टीका ढकालले जे भए पनि संविधानभित्र रहेर हुने बताएका छन्। राष्ट्रपति कार्यालय अहिले छलफलमै रहेको र संविधानले दिएको मर्यादा र समयसीमाभित्र निर्णय गर्ने उनले बताएका छन्। उनले यस्तो दावी गरे पनि राष्ट्रपतिले भने पछिल्लो समय सर्वोच्चसँग पनि अनौपचारिक परामर्श गरेकी छन्। अहिले राष्ट्रपतिलाई उक्साउनेदेखि आलोचना गर्नेसम्म सक्रिय रहेकाले के गर्दा विवादरहित हुन्छ त्यही अनुसार अघि बढ्ने मोडमा राष्ट्रपति रहेकाले असोज 4 गतेसम्म समय भएकाले त्यसअघि केही नहुने स्रोतको दावी छ। राष्ट्रपतिसँग भएको अर्को विकल्प हो मौन बस्ने।
असोज 4 गतेसम्म नागरिकता विधेयकमा निर्णय गर्नुपर्ने भएकाले उक्त अवधि र त्यसपछि पनि मौन रहन सक्ने अर्को विकल्प देखिन्छ। राष्ट्रपतिले यो विकल्पबारे पनि छलफल गरेकी थिइन्, तर यसो गर्दा सर्वोच्चमा मुद्दा जाने र विधेयक रोक्ने अधिकार छैन भनी आदेश भएमा तत्कालीन समयमा विवादमा परिने हो कि भन्ने राष्ट्रपतिको चिन्ता छ। दोस्रो कार्यकालको अन्तिम समयमा विवादित हुनुभन्दा बरु पदबाट अलग हुने विषयमा पनि राष्ट्रपतिले केही कानूनविदहरूसँग परामर्श गरेकी थिइन्। देशमा प्रतिनिधि सभा र प्रदेश सभाहरूको निर्वाचन घोषणा भइसकेको छ। उम्मेद्वार मनोनयनपछि प्रतिनिधि सभा र प्रदेश सभाहरू नरहने जानकारी गराइएको छ। यस्तो अवस्थामा राज्यको कुनै एउटा अङ्गले सन्तुलन बिगार्यो भने देश संवैधानिक संकटमा पर्न सक्छ। यसैले राष्ट्रपति वा अरू कुनै अङ्गका पदाधिकारी पनि बढी चनाखो र संवेदनशील हुनु आवश्यक देखिन्छ। अहिले राष्ट्रपतिमाथि अनायासै विभिन्न आरोपसहित सडक तताउनु र अदालत जाने धम्की दिनुभन्दा संविधानले उनलाई दिएको समय सीमाभित्र संविधानकै बाटोबाट विधेयकको निरूपण गर्ने प्रतीक्षा र विश्वास गर्नुपर्दछ। पक्कै पनि राष्ट्रपतिले राखेका प्रश्नहरूको सम्बोधन गरिएको भए अझ राम्रो हुने थियो। राष्ट्रपतिले सुझाएका सुझावलाई छलफलमा समेत नल्याए सत्तारूढ दलले जनबहुमतको दम्भ देखाएको छ। यसले राष्ट्रपति असन्तुष्ट हुनु स्वाभाविक नै हो। तर संवैधानिक व्यवस्थालाई राष्ट्रपतिले प्रतिष्ठाको विषय बनाएर आफ्नो दोस्रो कार्यकालको अन्तिम समयमा देशलाई अनावश्यक संवैधानिक द्वन्द्वमा धकेल्नु आत्मघाती हुने उनले राम्ररी बुझेको हुनुपर्दछ। यसैले राष्ट्रपतिले देशमा संवैधानिक संकटको बीजारोपण गर्ने शंका गरिहाल्नुपर्ने अवस्था देखिँदैन। संविधानले नै राष्ट्रपतिलाई विधेयक प्रमाणित गर्न 15 दिनको समय दिएकाले राष्ट्रपतिको नियतमा प्रश्न गर्नु मूर्खतापूर्ण हुनेछ। यसैले षड्यन्त्रको शंकामा राष्ट्रपतिलाई धम्की दिने वा उनको नियतमा शंका गरेर सडकबाट ललकार्ने काम बन्द गरौं। आफ्ना 15 बुँदे सुझावलाई पूर्ण बेवास्ता गरिएको नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण होला वा यसको विकल्प खोजिएला। सडकबाट नागरिकता विधेयकका लागि दबाव र धम्की दिनु कति जायज छ? तपाईका विचार अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।